NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार पलेसाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ आज नेपाल र नेपालीको गौरवको प्रतीक हुनुहुन्छ र तपाईँलाई सबै नेपालीले, सारा नेपालीले हेरिरहेको हुन्छ र तपाईँतिर सबै नेपालीको ध्यान केन्द्रित छ। Thank you so much. तपाईँले विजय प्राप्त गर्नुभयो ओलम्पिकमा, नेपालीको शान मान र प्रतिष्ठा। त्यसैले तपाईँलाई प्राइम टाइम टेलिभिजन पनि बधाई र सफलताको शुभकामना दिन चाहन्छ। तपाईँले अहिले काँस्य पदक जित्नु भएको छ, अब अर्को पटक स्वर्ण पदक जित्नु भएको छ।
धन्यवाद।
आदरणीय दर्शक, आज हामी हाम्रो देशको खेल जगतको बारेमा र ओलम्पिकमा पहिलो पटक नेपालले इतिहास रच्यो। यतिखेर नेपाल गौरवान्वित भएको छ र सबैले पलेसा गोवर्धनलाई बधाई मात्रै होइन, स्वागत मात्र होइन, सम्पूर्ण देशको शान मान र प्रतिष्ठासँग गाँसिएको कुरा गरिरहेका छन्। त्यसैले आज हामी पलेसा गोवर्धनसँग विशेष कुराकानी गर्दैछौँ र हाम्रो बिचमा अरू दुईजना व्यक्तित्व पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पलेसाजी आराम हुनुहुन्छ? ठिक छ, खुसी हुनुहुन्छ? तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँले नेपालको इतिहास रच्नुभयो, ओलम्पिकमा विजय प्राप्त गर्नुभयो, यो सोच्नु भएको थियो?
सोचेको त थिएन ओलम्पिक खेल्छु भनेर। हरेक प्लेयरको एउटा सपना हुन्छ आफ्नो देशको नाम राखौँ भनेर। मैले यो मौका गर्नु पाएँ दुईचोटि ओलम्पिक्समा, अनि एकदम खुसी लागिरहेछ कि मेरो एउटा सपना पुरा भयो।
किन तपाईँ त ओलम्पिकको कीर्तिमानी पदक विजेता हो। नेपालले आज गौरव गरेको छ र नेपाली जनता खुसी भएका छन् र भनेका छन् यस्तो हुनुपर्छ खेलाडी पलेसा गोवर्धन जस्तो, जसले नेपाललाई विश्वमा चिनायो र नेपालको ओलम्पिकसँग जुन किसिमको एउटा इतिहास बन्यो नि तपाईँको कारणले गर्दाखेरि। आज ओलम्पिकमा तपाईँले गएर जसै त्यहाँ खेल मैदानमा जाँदाखेरि खेल्दाखेरि सोच्नु भएको थियो म पदक जित्छु भनेर, स्वर्ण कि काँस्य कि, तपाईँको मनमा के थियो?
म पहिलादेखि नै धेरै कन्फिडेन्ट थिएँ, मेडल चाहिँ नि लिएरै आउँछु भनेर सोचेकै थिएँ। मेरो सबभन्दा ठुलो स्ट्रेन्थ नै मेरो कन्फिडेन्ट हो, मेरो विश्वास हो।
आत्मविश्वास थियो नि तपाईँको, होइन?
हजुर
म जसरी पनि जित्छु।
हजुर, जसरी पनि जित्ने हो। जुन काम मैले टोकियोमा पुरा गर्न सकेन, यसपालि प्यारिसमा चाहिँ नि अभियसली पुरा गर्छु भनेर आज रिजल्ट पनि लिएर आएँ।
होइन, पेरिसमा त तपाईँले चमत्कारै गर्नुभयो र तपाईँलाई ओलम्पिकको पहिलो पदक विजेता भन्ने इतिहास बनाउँदा कस्तो लागेको छ?
एकदम खुसी छु, गौरव छु होइन, सबैजना खुसी भएको छ। यो लाइक एक्लै मेरो लागि मात्र अचिभमेन्ट होइन, सारा नेपालीको लागि एउटा मेडल हो। अब उहाँले पनि भन्न सकिन्छ कि हामीसँग पनि एउटा मेडल छ है, यो नसक्ने काम त होइन रहेछ नि, गऱ्यो भने जे पनि गर्न सक्छ।
होइन, मानिसले चाह्यो भने असम्भव कुरा केही पनि छैन पलेसा।
हजुर।
तपाईँले सम्भव तुल्याइदिनु भयो, तपाईँ विजेता बन्नुभयो र यतिखेर नेपालले एउटा यस्तो खेलाडी जन्मायो भनेर गौरव गर्ने इतिहास तपाईँले रच्नुभयो।
अब खेल जगत कुरा गर्दाखेरि तपाईँ जसरी खेल मैदानमा आउनुभयो, ताइक्वान्डोमा तपाईँको सहभागिता भयो, तपाईँको सानैदेखिको सपना हो त?
सानैदेखिको सपना चाहिँ नि थिएन।
थिएन।
हजुर।
तपाईँको सपना के थियो? के बन्छु जस्तो लागेको थियो?
पहिला चाहिँ नि जब टाइक्वान्डो मैले थाहा पनि थिएन, सिके पनि थिएन, त्यो बेला चाहिँ नि म अब पढेर नै के गर्छु भन्ने थियो। तर बच्चादेखि केही गर्छु चाहिँ नि भनेर चाहिँ नि थियो, तर केमा हजुर, तर केसमा भनेर चाहिँ नि डिसाइड थिएन।
केही गर्छु भन्ने चाहिँ बच्चैदेखि नै तपाईँको चाहना थियो, त्यतिखेर डिसिजन गर्नुभएको थिएन।
हजुर।
कविराज नेगीजी, तपाईँ जुन किसिमको काम गर्नुहुन्छ होइन, परीक्षक हुनुहुन्छ, अब तपाईँ आज पलेसाकै बारेमा भन्नुहोस्, तपाईँलाई कस्तो लागेको छ उहाँले पदक जितिसकेपछि?
उहाँले पदक जितेपछि कस्तो लाग्यो भने अब उसले एउटा चाहिँ अब पलेसाले जुन देशलाई दियो मेडल, त्यो मेडल चाहिँ आम सम्पूर्ण नेपालीहरूको छाती चौडा शिर ठाडो हुने काम गरेको छ र देशकै उच्च नाम राखेको छ। र यसले चाहिँ पलेसाबाट धेरै कुरा चाहिँ आम खेलाडीहरूले, आम नेपालीहरूले सिक्नुपर्छ। र खेलाडीहरूले चाहिँ पलेसाबाट अब पेरिस पाराओलम्पिकमा पनि जुन उसले टोकियोमा नि दुई फाइट जितेर अमेरिका र सर्बियालाई जितेर चाहिँ एउटा ऐतिहासिक चाहिँ रजत पदक गुमायो। त्यो अब आएर पेरिसमा चाहिँ उहाँले मेडल ल्याउनु भयो। त्यो मेडल चाहिँ अब त्यसबाट अब सम्पूर्ण खेलाडीहरूले चाहिँ अब हाम्रो पनि एउटा चाहिँ अब ओलम्पिक पारा ओलम्पिकमा मेडल छ है भनेर चाहिँ यहाँबाट चाहिँ जान्न सक्नुपर्छ, त्यहाँबाट सिक्नुपर्छ।
कविराज लामाजी, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दा अब पलेसालाई कसरी उचाइमा पुर्याउनु भयो, यसका लागि तपाईँले मिहिनेत कम गर्नुभएको छैन, तपाईँलाई पनि म बधाई दिन चाहन्छु। तर पलेसाको सबभन्दा राम्रो पक्ष के हो?
उसको आत्मविश्वास, उसको चाहिँ बिलिभ इन your self भन्छ नि, त्यसरी उसले सधैँ नै ऊ चाहिँ एकदम ट्यालेन्ट छ, दिमाग लगाएर खेल्छ, मेहनत छ, दुःख गर्छ, सङ्घर्ष गर्छ र निरन्तरता त छ नि त। उसले चाहिँ 2016देखि अहिलेसम्म चाहिँ निरन्तरता गरेर र जुन मेहनत गरेर, दुःख गरेर, सङ्घर्ष गरेर चाहिँ त्यो एचिभमेन्ट ल्याउनु भएको छ र उसले दिमाग पनि लगाएको छ।
साँच्चीकै पलेसा सानैदेखि खेलमा निपुण हो त?
मैले पलेसालाई देखेको चाहिँ मैले 2000 उसलाई
तपाईँले चिनेको पलेसा क्या सानैदेखि अभूतपूर्ण जो खेलमा छ नि क्षमता भएको व्यक्ति हो,
हो एकदम टाइक्वान्डोमा एकदम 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 राम्रो खेलाडी हो होइन, राम्रो खेलाडी हो।
ताइक्वान्डोमा राम्रो खेलाडी हो,
उसको चाहिँ उसँग भित्रदेखि चाहिँ एउटा चाहिँ ऊर्जा छ, ऊ शक्ति छ,
ऊर्जा छ, ऊर्जा शक्ति चाहिँ मान्छेको जीवनको अनिवार्य आवश्यकता हो।
छ छ
त्यो किसिमको चाहिँ शक्ति पलेसामा छ।
छ एकदमै।
साम्राज्य विक्रम पाण्डेजी, तपाईँ प्रवक्ता हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेपाल ताइक्वान्डो सङ्घको, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ नि? ठिक छ नि होइन?
धन्यवाद धन्यवाद, एकदम खुसी छु।
निकै खुसी हुनुहुन्छ होइन?
सबै सारा नेपाली सहित हामी त खुसी हुने नै भयो। यो खुसीमा यहाँ बाँड्ने अवसर दिनुभयो। सारा नेपाली जनता जान्न चाहन्छ कार्यक्रम मार्फत यहाँले हामीलाई निम्त्याउनु भएको छ हाम्रो टोलीलाई नै। अब यसको लागि त यहाँलाई पनि बधाईको पात्र हुनुहुन्छ।
टिम चाहिन्छ नि त। पलेसा आज त्यसै पलेसा भएको होइन नि त, सबैको सहयोग छ, तर उहाँमा आत्मविश्वास थियो, क्षमता थियो, अनुशासन थियो र आज पलेसाले चमत्कार गर्यो।
यसमा दुई मात्रै छैन, आत्मविश्वासको कमी भएको खेलाडीलाई त मैदानमा उतार्न पनि अलिक गाह्रो हुन्छ होइन।
गाह्रो पर्छ
मैदानमा पलेसा थिइन्, पलेसाको नजिक कविराज थिए, पर्दा पछाडि नेपाल ताइक्वान्डो सङ्घ सिङ्गो उभिएको थियो, त्यसमाथि राष्ट्रिय खेलकुद मन्त्रालय लगायत अरू निकायहरू पनि विस्तार जोडिएका थिए। धेरैजनाको साथ सहयोग छ, मिडियाको सहयोग छ, सबैको सहयोग छ।
होइन, सबैको सहयोग छ। अब पलेसाले यति ठुलो सफलता दिलाउँदा नेपाल ताइक्वान्डो सङ्घ र आजको दिनमा छ नि उहाँको सम्मानमा कसरी चाहिँ अगाडि बढ्यो त?
अब यसमा हामीले पहिलादेखि नै स्पेसली यो पारा ताइक्वान्डोलाई लिएर त एउटा विशेष योजना अन्तर्गतै यो यति ठुलो सफलता हात पारेको हो। यसमा अब हामीले ताइक्वान्डो सङ्घले त हामीले आफ्नो गर्व गाथा गाउँला, त्यो मात्रै पर्याप्त हुँदैन। यसलाई त केही कुरा पलेसाले नै बोल्ने छिन्, हाम्रा कविराजजीले बोल्ने छन् ताइक्वान्डो सङ्घको भूमिका कस्तो रह्यो भन्ने बारेमा। ताइक्वान्डो सङ्घले पर्दा पछाडि बसेर गर्नुपर्ने यहाँदेखि इङ्ल्यान्डसम्मको वैदेशिक प्रशिक्षणदेखि लिएर सबै कुरामा पर्दा पछाडि उहाँहरूलाई दिनुपर्ने डाइरेक्सन, गाइडेन्स, अरूको जस्तो लाइन लागेर हामी विदेश गएनौँ, हामी यहीँ बसेर सबै कुरा हामीले गऱ्यौँ र हामीले जो जानुपर्ने उनीहरू मात्रै विदेश गयो योपालि र परिणाम
यसपल्ट तपाईँले धेरै मान्छे, जम्मू मान्छे पठाउनु भएन,
हामीले त्योतिर सोचै भएन। हामीसँग इभेन हामीसँग त्यो एक्रेडिटेसन कार्ड आउँदा पनि हामी गएनौँ, हामीसँग सबै सुविधा हुँदा नि हामी गएनौँ। हामीले चाहिँ सम्बन्धित व्यक्ति नै जानुपर्छ, नतिजामुखी भएर फर्किनुपर्छ भन्ने हाम्रो मान्यता थियो। नेपाल ताइक्वान्डो सङ्घको इज्जत बढाएकी छन् पलेसाले, सारा नेपाली गर्वान्वित भएका छन्। अब यो
सारा नेपाली खुसीले गदगद भएका छन्।
एकदम एकदम यसमा
मेरो प्रश्न तपाईँलाई, पलेसाजीले जित्नुभयो, यो नेपालीको जित हो, तर पलेसालाई अब कस्तो सेवा सुविधा उपलब्ध गराउने भन्ने बारेमा नेपाल ताइक्वान्डो सङ्घको के छ गुरु योजना?
गुरु योजना छ, सबै खेलाडीसँग जोडिएर हामीले एक किसिमको योजना बनाएको छौँ। अहिलेकै कुरा गर्ने हो भने यिनी चाइनामा आर्किटेक्ट इन्जिनियर पढ्दैछन्। 6 महिना उनले आफ्नो सेमेस्टर ब्रेक गरेर ओलम्पिकलाई नै फोकस गरेर अहिले पढाइ छोडेर बसेको अवस्था छ। र अब यही महिना उनी 2 हप्तापछि फेरि चाइना उनले आफ्नो सेमेस्टर जोइन गर्नु पनि जानुपर्नेछ। फेरि अब हामी 2028 को लागि हामी फेरि योजनाबद्ध हिसाबले उहाँको पढाइ पनि नबिग्रिने हिसाबले, पढाइ पनि नबिगार्ने हिसाबले एकदम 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 त्यो
योजनाबद्ध हिसाबले उहाँले अब स्वर्ण पदक जित्नुपर्छ। हामी सबैको तयारी त हुनुपर्छ, नेपाल सरकारको, नेपाली जनताको, नेपाल राष्ट्रको, त्यसमा हामी सबै लाग्नुपर्छ।
पर्छ पर्छ पर्छ। त्यो हामीहरूको अभियानमा सबैको सहयोग हुनुपर्छ, सबैको सहयोग हुनुपर्छ एकदम।
पाण्डेजी, पलेसाजी, पेरिसमा सम्पन्न पारा ओलम्पिकमा तपाईँले पदक जित्दा नेपालले छ नि 60 वर्षदेखि ओलम्पिकमा गरेको सङ्घर्षको जित भयो। यतिखेर यो देश आफ्नो मेहनतलाई कसरी सम्झनुहुन्छ तपाईँ? यतिखेर यो देश र आफ्नो मेहनतलाई कसरी सम्झनुहुन्छ?
जब मेडल पाइसकेपछि त्यो सबै हुन्छ नि, आफ्नो दुःख बिर्सिन्छ भन्छ नि, त्यस्तै भइरहेछ अहिले। अहिले एउटा सपना, एउटा ठुलो सपना सबैको, मेरो मात्र होइन, हजुर सबै पुरा भइसकेछ।
ठुलो एउटा सपना पुरा भयो,
अनि जति पनि मेहनत गरेको थियो मैले 10 वर्षको उमेरदेखि यो अहिले 21 वर्ष पुगेको छु म, त्यो सबै सफल भयो, रिजल्ट आयो। एउटा सपना थियो, जसरी पनि म लाइक डिसेबल छु नि त होइन, अनि मान्छेहरूले जहिले पनि एउटा अलग रूपले हेर्नुहुन्छ।
त्यो होइन, तपाईँप्रति ठुलो सम्मान छ।
हजुर, अनि अब
मेरो छोरीको पनि एउटा हात छैन।
अनि
सबभन्दा ठुलो कुरा मान्छेमा हिम्मत, साहस हो, इमान्दारिता हो, त्याग हो, समर्पण हो, सबै कुरा तपाईँमा छ। म तपाईँलाई स्यालुट गर्न चाहन्छु।
Thank you. अनि बच्चादेखि नै केही न चाहिँ गर्नै पर्छ है, बिचरा चाहिँ नि बनेर म बाँच्दिनँ भनेर, अनि त्यही बिलिफको साथ मैले हजुर त्यसरी नै गरेँ।
मेरो छोरी पनि त्यस्तै हुनुहुन्छ,
And keep up with her होइन, तपाईँले पनि उसले त्यति नै सपोर्ट गर्नु।
एरिकाले पनि त्यही भन्छ, म केही गरेर देखाउँछु।
हजुर हजुर, so thank you so much.
तपाईँ जस्तै तपाईँले जितिसकेपछि एरिकाजीको प्रतिक्रिया त मेरो छोरीको, म पनि पलेसा जस्तै बन्छु, खेल्छु भन्नुभएको छ।
So I'm really happy होइन, मान्छेहरूले मलाई अब एक्जाम्पल लिन्छु, हजुर एक्जाम्पल।
एक्जाम्पल,
सो त्यही हो सबसे ठुलो गिफ्ट मेरो लागि, त्यही नै हो।
तपाईँले पदक जितेर देशको लागि योगदान गर्छु भन्ने सोच्नु भएको थियो सुरुदेखि नै?
यस, डेफिनेटली सोचेको थिएँ।
पदक जित्छु नै भन्ने तपाईँमा आत्मविश्वास थियो जब तपाईँ खेलमा जानुभयो, ताइक्वान्डोमा जानुभयो।
हजुर हजुर हजुर,
अझ स्वर्ण पदक जित्छु भन्ने तपाईँको चाहना र सपना थियो नि त होइन, खेल मैदानमा जाँदाखेरि त त्यो चाहिँ जित्न सक्नु भएन।
पाएन।
अर्को पटकको लागि बाँकी राख्नुभएको,
हजुर, अब स्मल स्मल स्टेप्सले लिइरहेको छु।
एक पटक मात्र होइन भने अर्को पटकको लागि।
हजुर हजुर।
अहिले चाहिँ काँस्य पदक जित्दा पनि त नेपालले त ठुलो विजय प्राप्त गर्यो, पहिलो पटक प्राप्त गर्यो नि त। अर्को पटक तपाईँले स्वर्ण जित्दा त नेपाल त जुरुक्कै उठ्न सक्छ होला, त्यो किसिमको सम्भावना भयो क्या। किनभने मान्छेले खेलमा अब आकर्षित भए र नेपालमा खेलाडीहरू छन् हरेक खेलमा भन्ने कुरा तपाईँले सन्देश पनि विश्व सामु दिनुभयो। र मेरो प्रश्न, तपाईँले पदक जितिसकेपछि तपाईँलाई कसको फोन आयो?
फर्स्टमा त मैले मेरो आमा बुवालाई नै फोन गरेँ होइन, उहाँको सपोर्ट, साथ सपोर्ट नभएको भए म यहाँसम्म पुग्दैन थियो। त्यसपछि मेरो फ्यान्सहरू, हाम्रो ताइक्वान्डो सङ्घको मान्छेहरू, राष्ट्रिय खेलकुद परिषद, ठुल्ठुला प्राइम मिनिस्टर, प्रेसिडेन्ट, हाम्रो केपी शर्मा ओलीज्यूले सबैले मलाई विसेसहरू, मेसेजहरू दिएको थियो।
म्यासेजहरू त पठाउनु भयो, प्रधानमन्त्रीले त तपाईँलाई 65 लाख दिने घोषणा पनि गर्नुभयो नि त, बिना ट्याक्स
हजुर हजुर हजुर। सो सबैको साथ एउटा पोजिटिभ रिप्लाई चाहिँ नि आएको छ।
होइन। सबैको सकारात्मक सहयोग र समर्थन रह्यो, फेरि पनि रहन्छ, किनभने अहिले त यो सुरुवात मात्र भएको छ होइन। तपाईँले प्रधानमन्त्रीसँग के कुरा गर्नुभयो?
उहाँले चाहिँ नि हिजो भर्खर हामीले भेटेको थियौँ, उहाँले चाहिँ नि हामीलाई मेरो एक्सपिरियन्सको बारे चाहिँ नि सोध्नु भयो, तर उहाँलाई सबै अपडेटेड हुनुहुन्छ रहेछ, मेरो सबै गेमको बारे उहाँले नै मलाई सोध्नुभयो। सो हामी सँगै बसेर कुराकानी गऱ्यौँ र उहाँले अब पुरस्कारको रकममा ट्याक्स नकाट्ने भनेर पनि घोषणा गर्नुभयो।
ट्याक्सै नलिने, त्यो त राम्रो कुरा हो नि।
हजुर हजुर, राम्रो कुरा।
कविराजी, तपाईँ अझै पनि स्वयंसेवक परीक्षकको रूपमा हुनुहुन्छ, तलब पनि पाउनुहुन्न, बिना तलब कसरी जुटिरहनु भएको छ?
अब मलाई म
जनता जान्न चाहन्छन्, आज बताउनुहोस्।
होइन, म चाहिँ देशको लागि केही गर्छु भन्ने चाहिँ यो थियो होइन। अनि त्यो गर्दै गर्ने क्रममा मलाई चाहिँ एन्फाबाट चाहिँ म एन्फालाई पनि विशेष धन्यवाद दिन्छु, जुन चाहिँ मलाई चाहिँ यो त्यहाँ चाहिँ एउटा मेरो स्यालेरी आउने छ, र यो देशको लागि गर्ने क्रममा चाहिँ यो कसैसँग पैसा आउँछ, कसरी तलब पाओस् भन्ने चाहिँ हुँदैन, सम्मान गरोस् भन्ने हुँदैन। सबैभन्दा ठुलो चाहिँ आफ्नो देश हो नि त। मेरो एउटा छातीमा यहाँ आमा छ, आमा 46 सालमा बित्नु भएको। अब मैले गर्ने मेरो आमालाई मैले केही पनि गर्न सकेन, तर मैले देशको नेपाल आमालाई चाहिँ गर्न सक्नुपर्छ नि त। त्यसैले चाहिँ म पर्दा पछाडि बसेर एउटा चाहिँ ताइक्वान्डो सङ्घले जिम्मा दिएको अनुसारले मैले गरेँ र मैले अहिले पलेसाले मेडल ल्याएको र सफल बनाइदियो पनि र 11वटा पदक भयो मेरो अहिलेसम्मको चाहिँ टोटल अफिसियल्ली मेडल चाहिँ 11वटा पदक भयो। त्यसमा एकदम खुसी छ
तपाईँको अफिसियल 11वटा पदक भइसक्यो।
भइसक्यो हजुर। मेरो ओलम्पिक, पाराओलम्पिक अनि Asian game, world championship, Asian championship गरेर कुल चाहिँ 11वटा पदक भइसक्यो, जुन चाहिँ वर्ल्ड टेक्वान्डोको चाहिँ त्यो अफिसियलको रूपमा लिएको छ।
यत्रो ठुलो सफलता दिलाउँदा सरकार राष्ट्रिय खेलकुद परिषदबाट तलब सहितको तपाईँलाई चाहिँ परीक्षकको पद दिने केही आश्वासन पाउनु भएको छ?
अब मैले चाहिँ अब मलाई चाहियो ले भन्नु त मैले भन्दिनँ।
तपाईँले माग्नु भएको छैन अहिलेसम्म?
मेरो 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 अब मूल्याङ्कन गरेर मेरो योगदान गरेर कसैले सम्मानको स्वरूप दिन्छ भने म चाहिँ नाइ चाहिँ भन्नु
सरकारले दिनुपर्छ भन्छु म त, तपाईँ जस्तो व्यक्तिलाई, पलेसा जस्तो एउटा खेलाडी तपाईँले जन्माउनु भयो,
दिन्छु भने चाहिँ म नाइ चाहिँ भन्दिनँ। अब दिन्छ भने चाहिँ म नाइ चाहिँ भन्न सक्दिनँ, सम्मान गर्नु न।
सरकारले दियो भने तपाईँ अस्वीकार गर्नुहुन्न,
तर मलाई ले भनेर चाहिँ म गएर कराएर रोएर म धर्ना बसेर मलाई जागिर दिए भनेर चाहिँ म भन्न सक्दिनँ, म गर्दिनँ।
तपाईँ माग्नुहुन्न। पाण्डेजी, नेपालको ताइक्वान्डो इतिहास लामो छ, 60 वर्षको छ नि होइन? यसले विजय प्राप्त गर्यो। अब आगामी दिनमा छ नि कस्तो किसिमको रणनीति बनाउनु पर्छ?
रणनीतिमा स्पष्ट छ मेरो। अब यो कतिपय कुराहरू
कार्ययोजना चाहियो, खेलाडीहरूलाई चाहिँ राम्रोसँग सेवा सुविधा दिनु पर्यो,
त्यसमा छ, सबै पर्यो। अब सङ्घको एउटा लिमिटेसन हुन्छ, हामीले आफ्नो लिमिटेसनमा र हाम्रो स्रोतले भ्याएसम्म हामीले गर्ने कुरामा कुनै पनि कन्जुसाइ गरेका छैन। हामी जति पनि कार्य समितिका छौँ, 5 पैसा नलिएर भोलिन्टियरली नै खट्ने उमेरको खालका मान्छे हौँ हामीहरू। हामी कहीँ कोहीले पारिश्रमिक लिएन, तर हामी आफ्नो सुत्ने उमेर सुत्ने समय बाहेक अरू सबै समय चाहिँ हामी ताइक्वान्डोको बारेमा लागि परेका छौँ। त्यसमा अब यो ताइक्वान्डो नेपालमा भित्राउनमा ठुलो योगदान गर्नुहुने संस्थापक गुरु हाम्रा दिपराज गुरुङजी हुनुहुन्छ, हाम्रो अध्यक्ष प्रकाश शमशेर राणा हुनुहुन्छ, लगायत सम्पूर्ण टिम हामीहरू एकजुट भएर हामी लागिरहेको अवस्था छ र हामीसँग कार्ययोजनाहरू छन्, कार्ययोजना छ।
कार्ययोजना छ।
त्यसका लागि केही कुरा हामी प्रधानमन्त्रीज्यूलाई हिजो हामीले पेस पनि गरेका छौँ, केही कुराको काँटा फुकाइदिनलाई हामीले अनुरोध गरेका छौँ।
पाण्डेजी, पलेसाजीको भव्य स्वागत गर्यो, सरकारले गर्यो, जनताले गरे, राष्ट्रिय खेलकुद परिषदले गरे, तर तपाईँहरूले चाहिँ किन बहिष्कार गर्नुभयो? कारण के हो जनता जान्न चाहन्छ।
हामीले बहिष्कार गरेनौँ। हिजो हामी स्वागत गर्न गएका थियौँ,
तर रङ्गशालामा तपाईँहरूको सहभागिता देखिन नि त, ताइक्वान्डो सङ्घ कहाँ थियो त्यतिखेर?
रङ्गशालामा हामी गएका थियौँ। केही हामीमा मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएकै हुन्, नभएको भन्न मिल्दैन। म आफै र्यालीमा मन्त्रीज्यूसँगै खेलाडीहरूसँगै र्यालीमा गएर म स्वागत समारोहमा उपस्थित भएकै हुँ। अब त्यहाँ अध्यक्षज्यूलाई नदेख्दाखेरि केही कुराहरू चाहिँ भएका हुन्, तर हामीहरूले चाहिँ पलेसाको सङ्घको तर्फबाट अझ विशेष स्वागतको कार्यक्रम पनि गर्नुपर्ने कार्यक्रम रहेको र त्यो बैठक चाहिँ तुरुन्तै टुङ्ग्याउनु पर्ने, ततै गर्नुपर्ने हिसाबबाट हामी यो दुई तिन दिनभित्रै गर्न लाग्छ।
प्रश्नहरू त उठिसक्यो। त्यसो विशेष कार्यक्रम कहिले हुँदैछ त? काठमाडौँ उपत्यका उहाँलाई घुमाउनु पर्यो नि त जनताको बिचमा, हजारौँ लाखौँ मान्छेले उहाँलाई हेर्न चाहेका छन् पलेसाजीले।
हामीले एकदम एकदम हामी आफ्नै हिसाब एकदम त्यो हामीले आफ्नै वातावरण बनाउँछौँ, त्यसको लागि चाहन्छौँ।
त्यसको तयारीमा तपाईँहरू लाग्नु भएको छ।
अब यो यहाँको माध्यमबाट पनि देशैभरि पुगिसक्यौँ, यसलाई यसरी पनि लिनु पऱ्यो। सबैलाई पलेसालाई साक्षात्कार हिसाबले यहाँसँग कुरा गरिरहनु भएको छ यहाँले, यसले पनि धेरै कुराहरू प्रस्ट्याएको छ र हामीले महत्त्वका साथै यहाँको निम्तालाई हामीले स्वीकार गरेर यहाँ आएका छौँ। अब यो कुरालाई पनि हामीले यसरी बुझिदिनु पऱ्यो र हामीसँग योजना छ, हामीलाई खाँचो छ त केही अलिकति पुसअपको खाँचो छ सरकारको तर्फबाट, अलिकति धक्का भयो भने हामी योजनामा हाम्रोमा कमी छैन।
राष्ट्रिय खेलकुद परिषद र ताइक्वान्डो सङ्घको बिचमा केही सम्बन्ध बिग्रिएको छ, समस्याहरू छ
नै ताइक्वान्डो सङ्घसँग सम्बन्ध बिग्रेकै हो, अहिले पनि बिग्रेको छ केही केही छ, तर सुधारोन्मुख छ।
खेलकुद परिषदको?
फेरि यसको अर्थ सधैँ बिग्रिरहने भन्ने कुरा, हामी एकअर्काको पूरक हौँ। सङ्घ बिनाको परिषद पनि काम छैन, परिषद बिनाको सङ्घ पनि कार्य छैन भनेको अवस्था जस्तो देखिया छ। हामी चाहिँ मिलेर काम गर्न चाहन्छौँ, त्यस्तो केही छैन।
त्यसो भए मिलेरै काम गर्ने।
केही हामी मिलेर काम गर्छ, नत्र प्रगति हुँदैन, प्रगति गर्दैन, मिलिँदैन।
अहिले द्वन्द्व र विवाद छ, खेल जगतले प्रगति गर्दैन जबसम्म मिलिँदैन, एकता र मेलमिलाप हुँदैन।
त्यसमा एकदमै त्यसमा हामी स्पष्ट छौँ।
पलेसाजी, तपाईँले पदक जितिसकेपछि जसरी देशको झन्डा बोकेर खेल स्थलमा तपाईँ परिक्रमा गर्दाखेरि के सोचिरहनु भएको थियो मनभित्र, भन्नुहोस् त, आज खुलासा गर्नुहोस् त।
जब सर्बियासँग गेम चलिरहेको थियो। मेरो गेम चाहिँ एकदम टाइट भइरहेको थियो, 8-7मा चलिरहेको थियो। अनि उसले फेरि किक हानेर 7-7, 8-8 बनाइसकेको थियो। त्यसपछि त्यो स्कोरलाई ब्रेक गर्नु परिरहेको थियो। त्यो बेला म फेरि टोकियोकै गेममा चाहिँ नि पुगेको थिएँ एकचोटि, किनकि जम्मा 10 सेकेन्ड्स बाँकी थियो, त्यति धेरै सोच्ने टाइम पनि छैन, त्यहाँ फिलिङ के भइरहेछ पनि टाइम छैन। सो जे हो, मैले आफ्नो 200 मर्नै परे पनि म चाहिँ नि आज मेडल लिएरै जान्छु भन्ने चाहिँ नि आफ्नोमा बिलिभ चाहिँ नि थियो। अनि त्यही गरेँ मैले। जब हजुर हजुर, जित्नु नै छ।
पदक चाहिँ जसरी पनि जित्नै पर्छ भन्ने तपाईँमा आत्मविश्वास थियो, नलिकन म जान्न,
हजुर, आज मर्नै परे पनि यो म्याटमा आज।
मर्नु पऱ्यो भने मर्नु परोस् तर पदक जित्छु, त्यो साहसी काम।
हजुर। अनि जब 5 2-3 सेकेन्ड्समा उसले गिभ अप गर्यो, अनि फाइनली मनमा हुन्छ नि एउटा आनन्द फिल भयो कि। अनि गुरु चाहिँ नि गुरु म्याटमा उफ्रेर आउनुभयो, अनि हामी दुईजना सँगै म्याट घुमेर एउटा हाम्रो सपना पुरा भयो।
एउटा सपना पुरा हुन गाह्रो रहेछ है।
हजुर, एकदम गाह्रो छ।
कुनै पनि मान्छेले सफलता प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होइन पलेसाजी?
हजुर,
तपाईँले पनि सङ्घर्ष गरेर यो प्राप्त गर्नुभयो नि त।
गरेकै छ।
कति घन्टा तपाईँ खेल्नुहुन्थ्यो पहिला?
मेरो लागि चाहिँ नि एकदमै, हजुर, किनकि स्कुलदेखि सुरु गरेको हो, पढाइ पनि गर्नै पर्यो, टाइक्वान्डोमा पनि आएको थिएँ।
समयका कसरी व्यवस्थापन गर्नुहुन्छ?
सो म स्कुल सिद्धाएर 4 बजे स्कुल सिद्धिन्थ्यो, अनि 5 बजेदेखि म ट्रेनिङ गर्थेँ पहिला रङ्गशालामा, जहिले पनि गर्थेँ।
जहिले पनि गर्नुहुन्थ्यो।
हजुर, एभ्री डे गर्थेँ। पहिला चाहिँ नि हाम्रो कल्याण कुँवर गुरु हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ नि हाम्रो कपिराज नेगी गुरुले चाहिँ नि मलाई ट्रेनिङ दिनुभयो। एभ्री डे ट्रेनिङ हुन्थ्यो, पढाइ पनि गर्नु पर्थ्यो। हाम्रो टाइक्वान्डो सङ्घमा हामीले ट्रेनिङ गर्न थाल्यो त्यसपछि। अनि हामी चाहिँ बिहान 6 बजेदेखि ट्रेनिङ गर्थ्यौँ, कहिलेकाहीँ गुरु र म मात्रै हुन्थ्यो ट्रेनिङ।
एकजना मान्छे सफल बन्नको लागि, सफल खेलाडी बन्नको लागि के के कुरा हुनुपर्छ?
फर्स्टमा त विश्वास हुनुपर्छ आफैमा, त्यसको साथै फ्यामिलीको सपोर्ट, गुरुहरूको सपोर्ट, एसोसिएसनको सपोर्ट, सबैको सपोर्टले गर्दा नै एउटा खेलाडी चाहिँ नि सक्सेसफुल हुन्छ। नै त्यो भएन भने गाह्रै छ आउनु, माथिसम्म आउन एकदम गाह्रो छ। एन्ड I'm very lucky होइन, मैले त्यो साथ सपोर्ट सबैबाट पाएको छु।
अहिले त पुरस्कारको ओहिरो लागेको छ,
हजुर
सबैले पुरस्कार घोषणा गर्न थालिसके।
हजुर
एनसीले पनि तपाईँलाई सहयोग गरेको हो।
हजुर, उहाँले चाहिँ नि एसियन गेम्समा चाहिँ नि हामीलाई पारा गेम्सहरू प्रमोट गर्नको लागि उहाँले टेक्वान्डो मात्रै होइन, अरू सबै गेमको लागि पनि सपोर्ट गरेको थियो। सो यसपालि पनि हामीलाई एनसेलले सपोर्ट गरेको छ ओलम्पिक्समा, अनि लाइक ट्र्याक सुटहरू दिएर ट्रेनिङको तयारीको पैसा भनेर पनि दिएको थियो, तर त्यो हामीले चाहिँ नि पाएको थिएन। बट उनीहरूले चाहिँ नि जसरी पनि सपोर्ट गर्छु भनेर चाहिँ नि आएको छ।
अब तपाईँले पदक जितिसकेपछि मलाई धेरैले के भने भन्दाखेरि पलेसा राम्रो खेलाडी, सफल खेलाडी, नेपाल र नेपालीको नाम राख्ने खेलाडी। अब तपाईँको चाहिँ आगामी छ नि सोच योजना के छ त? अब योभन्दा ठुलो पदक तपाईँले जित्नै पर्छ, त्यसको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको आत्मविश्वास जाग्यो झन्, केही गर्छु भन्ने, अब स्वर्ण पदकै जित्छु भन्ने छैन?
हजुर, छ, डेफिनेटली छ। अब चाइना पनि पढिरहेको छु, यहाँ पनि खेलिरहेको छु। अब सबैजनाले त्यसरी नै इक्वली सपोर्ट गर्यो भने डेफिनेटली मलाई अझै सजिलो हुन्छ, अझै पनि उन्नति प्रगति गरौँला।
तपाईँ देश फर्काउँदाखेरि सबै देशवासीले तपाईँको स्वागत गरे, देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, जनताहरू सबैले स्वागतबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु।
त्यसमा कुनै तपाईँको असन्तुष्टि छैन?
हजुर, छैन छैन, हिजो एकदमै प्राउड फिलिङ थियो मेरो लागि, गुरुको लागि, सबैको लागि। सो एकदम रमाइलो छ।
राष्ट्रपतिले तपाईँको बिचमा संवाद हुँदाखेरि के के कुरा भयो? राष्ट्रपतिले के भन्नुभयो रामचन्द्र पौडेलले?
उहाँले चाहिँ नि बधाई दिनुभयो सर्वप्रथम, अनि त्यसपछि अब नेक्स्ट टाइम चाहिँ नि गोल्ड मेडलको आशा गर्नुभएको छ उहाँले। हजुर,
अनि तपाईँले चाहिँ के जवाफ दिनुभयो राष्ट्रपतिलाई, के भन्नुभयो?
अब हामीले चाहिँ अब डेफिनेटली अब तपाईँहरूको साथ सपोर्ट भयो भने डेफिनेटली लिएर आउन सक्छौँ।
तपाईँले पहिलोपटक भेट्नुभएको राष्ट्रपतिलाई?
दोस्रो पटक होला।
दोस्रो पटक भेट्नुभयो।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिलोपटक।
पहिलो पटक। हजुर,
कस्तो लाग्यो त प्रधानमन्त्री?
एकदम रमाइलो लाग्यो होइन, जसले पनि त्यो अपर्च्युनिटी पाउँदैन प्रधानमन्त्रीको सँगै बसेर कुराकानी गर्न, एउटा एउटा अचिभमेन्ट पनि भनौँ त्यो होइन, किनकि उहाँलाई भेट्न एकदमै गाह्रो छ। सो त्यो उहाँले मेरो गेमहरूको बारे सोद्धा उहाँलाई पनि थाहा थियो रहेछ, सो खुसी लाग्यो।
प्रधानमन्त्रीले भन्नुभयो नि त होइन, पहिल्यै मैले जित्छ भनेर सोचेको थिएँ, जित्नुभयो भन्नुभयो नि त होइन। म त हेरिरहेको थिएँ कहिले जित्ला कहिले जित्ला भनेर प्रधानमन्त्रीले भन्नुभयो नि होइन।
हजुर, उहाँले लास्ट म्याचकै कुरा गर्नुभयो। पहिला चाहिँ नि गाह्रो भइरहेको थियो, अनि पछि ड्याङ्की ड्याङ हान्यो हाम्रो खेलाडीले भन्नुभयो।
नेपालको खेलाडीले ढ्याङ्की ढ्याङ हान्दाखेरि त प्रधानमन्त्री खुसी हुने कुरा भयो होइन, पलेसाले हान्दाखेरि।
हजुर हजुर हजुर।
तपाईँ हिजो बालुवाटार कति घन्टा बस्नुभयो?
कति ठ्याक्कै त मलाई थाहा भएन,
ठ्याक्कै कति घन्टा?
1 घन्टा पऱ्यो।
1 घन्टा हो। प्रधानमन्त्री अर्को कार्यक्रम हुनुहुन्थ्यो नि होइन।
हजुर
अहिले उहाँको व्यस्तताले गर्दा अलिकति
त्यसपछि प्रधानमन्त्रीसँग कति समय कुरा भयो?
1 घन्टा जति त हामीले।
प्रधानमन्त्रीसँग 1 घन्टा कुरा भयो।
हजुर हजुर, त्यहाँ कार्यक्रम सुन्दाखेरि बोल्दाखेरि उहाँलेको एक्सपिरियन्स सबै गर्दाखेरि अलमोस्ट 1 घन्टा चाहिँ
त्यसपछि डिनर भयो।
होइन। त्यसपछि हाम्रो फेरि अर्को कार्यक्रम थियो कान्तिपुरमा, अनि हामी चाहिँ नि भनेको।
डिनरको लागि चाहिँ उहाँले समय उ गर्नुभएको छ।
प्रधानमन्त्री तपाईँलाई डिनरमा बोलाउनु भएको छ।
हजुर।
कविराजी, जीवनमा छ नि खेलबाट मान्छेहरू खुसी पनि हुन्छन्, सन्तुष्ट पनि हुन्छन्। खेलले मान्छेलाई आनन्द पनि दिन्छ, पहिचान, प्रतिष्ठा, ख्याति सबै प्राप्त हुन्छ। खेल भनेको देशको मान पनि हो, शान पनि हो खेल।
हजुर हजुर।
ताइक्वान्डो खेलको सम्भावना के देख्नुहुन्छ नेपालमा?
ताइक्वान्डो त धेरै ठुलो ओलम्पिक खेल हो होइन, जुन पाराओलम्पिक ओलम्पिक चाहिँ छ। वर्ल्ड टेक्वान्डो चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल पाराओलम्पिकमा एफिलिएट भएको संस्था हो। त्यसले चाहिँ member association Nepal taekwondo association हुन्छ। र नेपालमा चाहिँ अब तपाईँको 1988मा चाहिँ विधान लामाले जुन चाहिँ मेडल लिएर आएको छ जुन ओलम्पिकमा, त्यहाँ ढोका खोलिसकेको थियो, त्यो चाहिँ अब डेमोन्स्ट्रेसनको रूपमा लिएको भएर र त्यहाँ चाहिँ क्वालिफाइड भएर चाहिँ ताइक्वान्डोकै तपाईँको चाहिँ सङ्गिना वैद्य, दिपु विष्ट, अब पलिसा गोवर्धन चाहिँ सहभागी भएको छ भने चाहिँ ओलम्पिकमा चाहिँ सबैभन्दा धेरै पदक ल्याउने सम्भावना ताइक्वान्डो हो। र ओलम्पिक खेल भएर चाहिँ यो चाहिँ डिसिप्लिन पनि खेल भयो, एउटा सिस्टमेटिक खेल भयो र यो चाहिँ धेरै नेपालमा नि ल धेरै लाखौँले खेल्ने खेल हो नि त।
त्यसो ओलम्पिकमा अरू खेलमा नेपालले पदक जित्न सक्दैन, त्यो सम्भावना छैन।
सक्छ, सबैले सक्छ त, सक्छ, सबैले सक्छ त, नसक्ने चाहिँ ताइक्वान्डोले त तपाईँको ढोका ढकढकाएर 1988मै देखाएपछि क्वालिफाइडै भएर गएको थियो
ताइक्वान्डोमा चाहिँ बढी सम्भावना। नेपाली खेलाडीहरू फाइट गर्न त माहिर छन् होइन।
छ, त्यो त गोर्खाली त भइहाल्छ नि।
तपाईँले आफूले पुरस्कार नपाउँदा चाहिँ बेखुसी त महसुस गर्नुभएको छैन,
होइन, मलाई पुरस्कार राशि पाउँदा नपाउँदा भने बेखुसी भन्दा पनि देशले चाहेको मेडल हो, मेडल पलिसाले दियो, खेलेको पलिसाले हो। म त अब दुःख छैन, मेरो खेलाडीले
दुःख लागेको छैन तपाईँलाई? किन तपाईँलाई पनि त नगद पुरस्कार सरकारले दिएको भए हुन्थ्यो भन्ने मेरो चाहना हो, मेरो प्रस्ताव हो।
होइन, पलिसाले पाउनु नै हामीले पाउने जस्तो हो नि त, मेरो छोरी जति हो नि त पलिसा त। तपाईँको नि छोरीले चाहिँ बोल्दाखेरि पढ्दाखेरि तपाईँ खुसी हुन्छ नि, पापा भनेर बोलाउँदाखेरि कति खुसी हुन्छ। अब आफ्नो छोरीले चाहिँ सम्मान पाउँदा मान सम्मान इज्जत, अहिले पलिसाको गुरु भन्दा कति गर्व लाग्छ, कति खुसी हर्षित लाग्छ, ओहो पलिसाको गुरु होइन तपाईँ भनेर हुन्छ। अब हिजोको दिनमा पलिसा चाहिँ अब 12 वर्ष हुँदाखेरि मेरो चेली हो भनेर मैले हिँड्न पाउँथ्यो। अहिले अब पलिसा चाहिँ 21 वर्ष हुँदाखेरि ऊ पलिसाको गुरु भनेर म कति सान छाती चौडा सिटारो टक्कै हिँड्न पाउँछ, यति मजा आउँछ, गर्व मजा हुन्छ, आनन्द आउँछ।
अहिले सडकमा हिँड्दा पनि गौरव महसुस हुन्छ होइन।
नेसनल कोच भन्न पाउँछ। ओ पाराओलम्पिकको चाहिँ दुईचोटि चाहिँ ओलम्पिकमा पाराओलम्पिकमा पुग्न सफल भयो म कोच भएर। त्यो त पलिसाले गर्दा हो नि, खेलाडीले गर्दा हो नि, सङ्घले गर्दा हो नि।
अब ताइक्वान्डो सङ्घले छ नि हाम्रो देशको खेलाडीहरूलाई मान प्रतिष्ठा ख्यातिको लागि काम गरेको छ।
अब यस्तो नतिजाले पनि प्रमाणित गरिरहेको छ यो कुराहरू, किनकि अब यो होइन कुनै पनि क्षेत्रमा गुनासो होला, हाम्रो एउटा लिमिटेसन हुन्छ, लिमिटेसनमा हामीले सक्ने जति हामीले गरेका छौँ।
जति काम गर्नु त्यति काम भएन भन्छ नि त मान्छे
त्यो नतिजाले नै अहिलेसम्मको साफ गेममा जति पनि गोल्ड मेडल आएको छ सङ्ख्यात्मक हिसाबले ताइक्वान्डोकै छ। अब अहिले भर्खर कविराज भाइले भन्नुभयो कमसेकम ओलम्पिककै कुराहरू आए, भनेपछि हामी आफ्नो हिसाबले हाम्रो क्षमता अनुसार छ। तर अब धेरै कुराहरू खेलकुदमा चेन्ज हुनुपर्ने छ, तपाईँहरूले आवाज उठाउनु पर्ने छ।
होइन। खेलकुद जगतमा समस्या छ, पोलिसी लेभलमा बहस गर्ने,
समस्या छ यसमा, समस्या पोलिसी लेभलमा बहस गर्ने, संरचना परिवर्तन गर्ने हामी त भन्छौँ
अहिलेको संरचनाबाट हामीले विजय प्राप्त गर्न गाह्रो छ, कठिन छ।
अति गाह्रो छ। पुरानै संरचना अहिलेसम्म कायम छ, त्यसमा भर्ती केन्द्रको रूपमा कायम छ,
पुरानै संरचनाको त्यहाँ हाबी छ। राजनीतिक पार्टीको कार्यकर्ता भर्ती केन्द्र भइसकेन,
लगभग लगभग त्यस्तो त्यस्तो छ। दुई चार थान कार्यकर्ता सेट त भइहाल्ला, तर त्यहाँ परिणाममुखी काम हुन चाहिँ अलिक गाह्रो छ। त्यसलाई अलिकति रिथिङ चाहिँ पोलिसी मेकरमा बसेकोहरूले गर्नुपर्छ भन्ने हाम्रो ऊ छ।
रिथिङ गर्नु पर्यो।
यसमा
पाण्डेजी, मेरो एउटा प्रश्न छ, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव टङ्कलाल घिसिङ र तपाईँको बिचमा द्वन्द्व छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
न, यसमा व्यक्तिगत द्वन्द्व होइन।
र घिसिङजीले तपाईँलाई मन पराउनुहुन्न अरे हो?
नै, त्यो त मलाई थाहा भएन उहाँले कसरी लिनुहुन्छ मेरो बारेमा, होइन मेरो बारेमा उहाँले कसरी लिनुहुन्छ त्यो उहाँको कुरा भयो।
मैले थाहा पाएको सूचना सही कि गलत?
तर एज ए ताइक्वान्डोको म 69 झन्डै 70 वर्षको उमेरमा म भोलिन्टियरली हामी खेलको लागि लागिराखेको मान्छे हो, बुझ्नु भएन। र एसोसिएसनलाई हेर्ने नजरिया कस्तो हुन्छ परिषदको, त्यसमाथि डिपेन्ड हुने कुरा। यो व्यक्तिगत कसै केही कुरा छैन, व्यक्तिगत हुने कुरा केही पनि छैन। हामीले पलेसालाई 3 महिना चाहिँ वैदेशिक प्रशिक्षणको लागि हामीले अनुरोध गरेका थियौँ, तर त्यो सुनवाई भएन। घटाउँदा घटाउँदा गरेर केही सिप नलागेपछि हामीले 1 महिनाको लागि मात्रै पठाउन सफल भयौँ। हुनसक्थ्यो 3 महिना हामीले उहाँ इङ्ल्यान्डमा स्पेसल ट्रेनिङ दिनु पायो, अझ नतिजा राम्रो हुन्थ्यो कि। हाम्रो चिन्ता त्यो हो, हाम्रो ती कुरामा द्वन्द्व हुन्, हाम्रो व्यक्तिगत लिनु दिनु केही पनि छैन।
वर्तमान खेलकुद मन्त्रीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ कि सम्बन्ध बिग्रियो ताइक्वान्डो सङ्घको?
होइन, मन्त्रीज्यू त भर्खर 100 दिन पनि पुग्नु भएको छैन उहाँ, होइन। मन्त्रीज्यूसँग त के कुरा, उहाँ त भर्खर खेलकुद बुझ्ने क्रममा हुनुहुन्छ, उहाँ लकी हुनुहुन्छ। उहाँ मन्त्री हुँदाखेरि ओलम्पिक मेडल भित्रिएको छ, हालाकि उहाँको यसमा कति योगदान रह्यो त्यो अब भविष्यले भन्ला। तर के छ भने चाहिँ
खेलकुद परिषदको सदस्य सचिव पनि अब परिवर्तन हुँदैछ अरे नि त फेरि।
त्यो मलाई थाहा भएन, त्यो पोलिसी लेभलको कुरा हामीलाई थाहा हुने कुरा पनि भएन, त्यो कुरा हामीलाई थाहा हुने कुरा पनि भएन।
तपाईँलाई थाहा छैन, सरकार परिवर्तन हुने बित्तिकै सदस्य सचिव पनि परिवर्तन हुन्छ नि त, अहिलेसम्म भएको छैन।
अब अहिलेसम्म भएको छैन, होइन। अब नभएको कुरा त उहाँ नै हुनुहुन्छ हाम्रो लागि त, हामीले भन्ने कुरा पनि भएन यो कुरा पोलिसी लेभलको कुरालाई।
तर मेरो एउटा प्रश्न तपाईँलाई छ क्या, मैले लामाजीको बारेमा जुन चिन्ता राखिरहेको छु नि, किन भन्दाखेरि एकजना इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले अन्याय गर्नुभयो।
अब सङ्घमा त्यो किसिमको सङ्घ आफैमा भोलिन्टियरली संस्था हो।
उहाँलाई तपाईँहरूले स्वयंसेवक परीक्षण नराख्नुहोस् है,
स्वयंसेवक प्रशिक्षक ऋषिज्यू यहाँलाई भनिदिन्छु, हामीसँग स्वयंसेवक प्रशिक्षक होइन, स्वयंसेवक प्रशिक्षक 1500 जना हो, 1500 जना छन्, एक दुईजना होइन।
नराखिदिनुहोस्। सरकारले घोषणा गर्नुपर्छ, अब उहाँलाई दिनुपर्छ। उहाँलाई
तर नतिजा अहिले हामीले कविराजबाट पायौँ, किनभने
कविराजलाई तपाईँले घोषणा गरिदिनु, स्वयंसेवक किन राख्ने?
पारासँग रिलेटेड नेपालमा एक्लो प्रशिक्षक भनेको कविराज लामा हुन्। अरू
प्रशिक्षकको रूपमा अब घोषणा गरिदिनु सरकारले ताइक्वान्डो सङ्घ मिलेर क्या उहाँलाई आधिकारिक रूपमा।
यो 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 चाहिँ सरकारले नै ध्यान पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले आफ्नो किसिमले कुरा राखिसकेका छौँ, किन यो एकदम रोजगारीको सवालमा चाहिँ घोषणा गर्ने काम सरकारको पक्षमा हाम्रो माग छ, त्यसमा हाम्रो माग छ, हाम्रो माग छ त्यो कुरालाई।
म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँलाई रोजगारी दिनै पर्छ, खेलकुद परिषदले दिनुपर्छ, सरकारले दिनुपर्छ, ताइक्वान्डो सङ्घले दिनुपर्छ। तपाईँले मन्त्रीलाई पनि भेट्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, राष्ट्रपतिलाई पनि भेट्नुभयो, उहाँहरूको खेलप्रति रुचि कस्तो पाउनुभयो? खेल जगतप्रति उहाँहरूको रुचि कस्तो पाउनुभयो?
मैले धेरै त भेटेको होइन, हिजोको एउटा भेटमा।
हिजोको भेटवार्तापछि कस्तो पाउनुभयो क्या आशय?
हजुर
खेल जगतमा उहाँहरूको रुचि छ? खेललाई उहाँहरू अगाडि बढाउन चाहनुहुन्छ?
हजुर, छ भन्ने चाहिँ नि बुझिन सकिन्छ।
छ।
धेरै भेटिराख्ने मान्छे त होइन, त्यति क्लोजली चिन्ने त होइन, तर हिजो जति कुरा भयो त्यतिमा चाहिँ नि विश्वास छ उहाँले अब अझै स्पोर्ट्सतर्फ चाहिँ नि केही न केही गर्नुहुन्छ भनेर।
तपाईँलाई अझै सरकारले योभन्दा धेरै सहयोग गरोस्, समर्थन गरोस् भन्ने लागेको छ?
छ।
योभन्दा धेरै जति गर्यो ठिक गर्यो, योभन्दा धेरै गर्नु पर्यो।
हजुर, अब किनकि जति स्ट्रगल गरेछ त्यसमा त हामी एक्लै थियौँ नि त। जब पुरस्कार मेडल आएपछि मात्र सबैले अब थाहा पायो, त्योभन्दा अगाडि गरेको भए हामीले पहिल्यै मेडल पाइसकेको हुन्थ्यो होइन, यति गाह्रो हुन थिएन। तर अझ अब यो एउटा प्रमाण भयो नि त, गर्न सक्छ रहेछ भनेर। अब यसलाई हेरेर अझै गर्नुभयो भने चाहिँ नि सजिलो हुन्छ।
खेलकुद क्षेत्रमा सरकारले लगानी बढाउनु पर्यो, लगानी गर्नु पर्यो, किन खेलकुद क्षेत्रमा लगानी गरेको कुरा खेर जाँदैन भन्ने कुरा खेलाडीहरूले देखाइरहेछ।
हजुर, जाँदैन। हजुर हजुर
हरेक खेलमा नेपालको राम्रै उपस्थित छ विश्व मञ्चमा। ताइक्वान्डोमा नेपालले जुन प्राप्त गर्यो ओलम्पिकमा, यो ठुलो कुरा हो, ऐतिहासिक जित हो नेपालको। तपाईँ चीनमा अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन र खेललाई एकसाथ कसरी अगाडि बढाउनुहुन्छ? समस्या होला,
हजुर।
समन्वय कसरी गर्नुहुन्छ?
बच्चादेखि नै गरिरहेको हो पढाइ र टाइक्वान्डो सँगै सँगै लगिरहेको। एउटा यस्तो पल पनि आएको थियो कि खेल्न सकिँला कि गाह्रो हुन्छ, किनकि आर्किटेक्चर आफैमा गाह्रो सब्जेक्ट हो, धेरै टाइम चाहिन्छ। त्यही पनि अब गर्नै पर्छ देशको लागि भनेर चाहिँ नि मैले चाहिँ नि आफ्नो पढाइ छोडेर नै 6 मन्थ ग्याप लिएर नै प्यारिसको लागि तयारी गर्न सुरु गरेको।
6 महिना तपाईँले पढ्नु भएन, पढाइ छोडिदिनु भयो चटक्कै।
हजुर हजुर, लाइक फोकस 100% फोकस दिनु पऱ्यो नि त। 100% 50-50 गऱ्यो भने डिभाइड हुन्छ नि त, सक्दैन। यता पनि ध्यान दिनुपर्छ, उता पनि ध्यान दिनुपर्छ। लाइक this time त ल्याउने नै हो भनेर चाहिँ नि आफ्नो 100% फोकस टाइक्वान्डोमा दिएर चाहिँ नि यो रिजल्ट चाहिँ नि आउन सक्सेस भयो हाम्रो।
अब 6 महिना तपाईँले ट्रेनिङ लिनुभयो, कतिको चाहिँ समय व्यवस्थापन गर्नुभयो कि ठ्याक्कै भन्नुहोस् त, कति घन्टा ट्रेनिङ लिनुभयो?
हामी दिनको लाइक दुईचोटि चाहिँ नि ट्रेनिङै गर्थ्यौँ, बिहान बेलुका। अनि बिहान बेलुका चाहिँ नि गुरुले हामीलाई ट्रेनिङ गर्थ्यो, अनि दिउँसो एकचोटि चाहिँ नि सेल्फ ट्रेनिङ हुन्थ्यो, हामी एक्लै गर्थ्यौँ 1 घन्टा। अनि त्यसरी चाहिँ हामीले मिलाएको हो नेपालमा हुँदाखेरि। अनि युकेमा जाँदाखेरि चाहिँ नि अब उहाँको त्यहाँको कोचले जसरी सिकाउनु भयो त्यसरी नै गएको हो। त्यहाँ पनि हामी 2 घन्टा, I mean 2 times चाहिँ नि दिनको ट्रेनिङ गर्थ्यौँ नै।
जस्तो अब खानपिनमा कस्तो ध्यान दिनुपर्छ,
हजुर, त्यो त
खेलाडीहरूको लागि चाहिँ डाइट कतिको चाहिन्छ,
विशेष ध्यान दिनुपर्छ हामीलाई, किनकि म आफै वेट मेन्टेन गर्नुपर्छ, धेरै पनि खानु हुँदैन। सो एफिसियन्ट डाइट चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ नि पहिला चाहिँ नि हामीले आफै मिलाइरहेको थिएँ होइन, आफै नै मिलाएर नै खानुपर्छ हामीलाई, जे पाए त्यो चाहिँ खानु।
तपाईँलाई यो खेलमा जानै पर्छ भनेर प्रेरणा दिने व्यक्तिको
त्यो प्रेरणा त होइन, स्कुलमा चाहिँ नि आएको थियो सब्जेक्ट जस्तै।
सब्जेक्ट आयो तर पनि तपाईँमा छ नि यो जानु पर्यो भनेर तपाईँलाई साथ दिने, तपाईँसँग छ नि अनुरोध गर्ने आग्रह गर्ने मान्छेहरू त थियो होला नि त।
त्यो चाहिँ नि मेरो मम्मी हो, मेरो मम्मी।
ताइक्वान्डोमा जानुहोस् भनेर भन्ने को थियो तपाईँलाई? तपाईँको मम्मीले प्रेरणा दिनुभयो तपाईँलाई जानै पर्छ ताइक्वान्डो भनेर,
हजुर हजुर, उहाँले चाहिँ नि जानै पर्छ भनेर चाहिँ होइन, तिमीले चाहिँ नि केही गर्नुपर्छ भनेर।
होइन? मम्मीले केही गर्नुपर्छ भनेर तपाईँ ताइक्वान्डोमा जानुभयो,
हजुर हजुर हजुर। अनि त्यसो फोर्स कसैले गरेको होइन, मलाई आफै पनि मन पर्थ्यो स्पोर्ट्स।
होइन? तपाईँलाई आफै त मन पर्यो र तपाईँ सफल हुनुभयो।
हजुर
मेरो प्रश्न त्यसको लागि पनि त पछाडि त व्यक्तिहरू चाहिन्छ, प्रेरणा दिने व्यक्तिहरू चाहिन्छ, सहयोग गर्ने व्यक्तिहरू चाहिन्छ। तर पहिलो तपाईँलाई प्रेरणा दिने व्यक्ति त आमा हुनुभयो नि त।
हजुर, मेरो आमा नै हो।
तपाईँको आमाले भन्नुभयो नि त, पलेसा ताइक्वान्डो खेल भनेर।
हजुर, उहाँ अनि मेरो बुवा, उहाँले नै हो फर्स्टमा टाइक्वान्डो चाहिँ नि खेल्न भनेर भन्नुभएको।
कपिराजी, ताइक्वान्डो खेलमा कतिको आकर्षण छ खेलाडीहरूको?
आकर्षण त धेरै छ अहिले ताइक्वान्डोमा, पहिल्यैदेखि नै आकर्षण हो। जब चाहिँ अब 46 सालदेखि त झनै ताइक्वान्डो खेल्ने बेसी छ। अहिले ताइक्वान्डोको हरेक कार्यक्रम भएको भइ गर्छ। तपाईँको चाहिँ अब खेल्ने खेलाडी यदि तपाईँको चाहिँ अहिले गेम गऱ्यो भने तपाईँको चाहिँ यहाँ हजारौँ मान्छे चाहिँ खेल्न आउँछ च्याम्पियनसिप खेल्यो भने। त्यसैले ताइक्वान्डोमा आकर्षित त धेरै छ। पारा ताइक्वान्डोमा अलिकति चाहिँ कमै छ क्या पारा ताइक्वान्डो।
किन पारा ताइक्वान्डोमा कम, कारण के?
कारण अब तपाईँको कारण चाहिँ के भने अब सबैजना चाहिँ डिसेबिलिटी बच्चा हो जन्मिँदैन, आमाबाबुले सबै चाहन पनि चाहँदैन। तर त्यसमाथि अब डिसेबिलिटी जन्मायो भने सबैजना चाहिँ घरबाट निकाल्दैनन्, सबैजना खेलकुदमै लाग्छु भन्ने हुँदैन नि त। त्यसैले अब यो अब अरू त अब कोही एक्सिडेन्टली भएको हुन्छ, उहाँहरूलाई चाहिँ खेलाउनलाई पनि अप्ठ्यारो हुन्छ क्या। अनि कति उहाँहरूको चाहिँ अब उहाँहरू चाहिँ कस्तो भने उहाँहरूको चाहिँ अब जुन चाहिँ परिवार भएको हुन्छ, डिसेबिलिटी अलिक ठुलो के हुन्छ नि तपाईँको एक्सिडेन्ट भएको चाहिँ ठुलो उहाँको परिवार हुन्छ, परिवारले चाहिँ सबै आर्थिकले चाहिँ गाह्रो हुन्छ।
खेलाउन पनि अप्ठ्यारो हुन्छ है।
त्यसै अब गाउँतिर चाहिँ छन् पारा ताइक्वान्डो खेल्ने खेलाडीहरू, तर यहाँ बसेर चाहिँ बसोबास गर्नलाई उहाँलाई चाहिँ आवश्यक छ। त्यो बसोबासको लागि चाहिँ एउटा ताइक्वान्डोसँगै एउटा एकाडेमी बनाइदियो भने अनि त्यहाँ खेलाडीहरूलाई चाहिँ अझ जुन चाहिँ पदक
त्यसको लागि तपाईँले पहल गर्नु पऱ्यो, एकाडेमी त एउटा बनाउनु पऱ्यो, पलेसा जस्तो मान्छे जमाउनु पऱ्यो।
त्यो त अब त्यो त सङ्घले गर्ने हो, सङ्घको तर्फबाट गर्ने हो।
सङ्घले त त्यतातिर ध्यान दिन्छ।
हामीले यो बारेमा दूरदराजदेखि
पाण्डेजी, तपाईँले एउटा सोच त बनाउनु पऱ्यो। अब देशभरि छन् यस्ता मान्छेहरू, धेरै छन्।
अहिले यहाँलाई उदाहरणको लागि एकजना यही टोलीमा गएका भरत महता भन्ने लिपुलेखका हुन्। हाम्रो खोज त लिपुलेखदेखि पाँच थरसम्म सबै ठाउँ पुग्छ। यो होइन कि हामी यहीँ काठमाडौँ मात्रै केन्द्रित छौँ भन्ने होइन। त्यसैलाई मध्यनजर गरेर हामीले एउटा होस्टेल चाहिन्छ भनेर डिपिआर समेत गरेर, तर दुर्भाग्यवश बजेट हामीले पाएको छैनौँ। त्यो प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ ताकि हामीले एउटा होस्टेल मात्रै बनाउन सक्यौँ भने यस्तो खोज गरेर जुन प्रतिभा भएकाहरूलाई राखेर राम्रोसँग गर्न सक्यौँ। एकाडेमी हामीले बनाइसकेका छौँ, त्यसलाई अलि आधुनिकीकरण गर्नु जरुरी छ ताकि इङ्ल्यान्ड जस्तो देश या अरू कुनै वैदेशिक प्रशिक्षणको नाममा जहाँ पाए गइरहन नि नपरोस्, त्यस्तो खालको केन्द्र बनाउने भनेर हाम्रो क्षमताले पुग्दैन। देश गरिब छ थाहा छ, एसोसिएसन त हामी भोलिन्टियर संस्था हो, त्यो त्यसै थाहा छ र यसमा त 60 त चाहिँ गभर्मेन्ट हो।
होइन पाण्डेजी, तपाईँले एउटा पहल गर्नुहोस्, हिम्मत गर्नुहोस्। ताइक्वान्डो सङ्घले चाहिँ देशभरि एउटा एकाडेमी चाहिँ चाहियो क्या।
यहाँहरूको शुभेच्छा भयो भने हामी सफल हुन्छौँ, हामी यसैलाई मानौँ। अब यो पलेसाको जुन मेडल ल्याएको छ त्यसले गर्दा पनि हाम्रो
लगानी गर्ने मान्छेहरू आउँछन् अब पलेसाका कारणले गर्दाखेरि उत्साहित भए मान्छेहरू,
मन खुलेको छ, त्यसको श्रेय पनि यिनलाई नै जान्छ, हामी त्यति भन्छौँ।
किन मान्छेहरूले अब सहयोग गर्छन् क्या ताइक्वान्डो सङ्घलाई।
एकदम एकदम एकदम।
तपाईँ ढुक्क हुनुहोस्।
नीति निर्माण तहका मान्छेसँग सधैँ यहाँको भेटघाट हुन्छ डे टु डे, बरु यहाँहरूले पनि अलिकति होस्टेमा हैसियत गरिदिनु अझ छिटो हुन्छ।
अनि यस विषयमा बहस गर्नेछु, सरकारलाई पनि भन्नेछु, ध्यान आकर्षण पनि गराउनेछु, खबरदारी पनि गर्नेछु।
एकदम एकदम धन्यवाद, एकदम एकदम धन्यवाद।
किन खेल जगतको नेपालमा छ नि जुन त्यो इज्जत छ नि, यो हामी सबैको लागि गौरवको विषय हो क्या। खेलले चमत्कारै गरिरहेको छ क्या नेपालमा सुरुदेखि नै।
गरेको छ मौका पाएको बेला
म त खेल जगतमा सम्भावना धेरै छ भन्ने मान्छे हो क्या। खेललाई अगाडि बढाउँ, देशको प्रगति र उन्नति। आज हेर्नुहोस् न, चिनले, भारतले, अमेरिकाले, क्यानाडाले अथवा युरोपले, जापानले किन प्रगति गर्यो?
एउटा राम्रो मेसेज गएको छ पलेसाको कारणले पनि पढाइ लेखाइ पनि बिग्रिँदैन ताइक्वान्डोले गर्दा भन्ने एउटा राम्रो मेसेज पनि गएको छ। र यो खेलले सेल्फ डिफेन्सका कुरा पनि आउँछ, पदक मात्रै ठुलो कुरा होइन, आत्मनिर्भर बनाउँछ, जङ्क फुडबाट छुटाउ मान्छे टाढा हुन्छ यसबाट, मोबाइल खेलाउने समय कटौती गरेर यसमा गर्ने स्वास्थ्यलाई राम्रो हुन्छ, धेरै फाइदाहरू छन्, धेरै फाइदा, अनुशासित बनाउँछ सबभन्दा ठुलो कुरा।
धेरै फाइदा छ। खेलले मान्छेलाई अनुशासित बनाउँछ क्या।
त्यो त
मान्छेले गलत काम सकेसम्म गर्न सक्दैन।
पलेसाको प्रस्तुतिबाट नै यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ एउटा सफल खेलाडी हो नि त आखिर, हामीले त्यसरी लिन्छौँ।
सफल खेलाडीमा के के हुनुपर्छ त?
पहिलो त अनुशासनै हो, त्यसपछि दृढ निश्चय, त्यसपछि पहिलो प्यारेन्ट्सै हो, अभिभावक जबसम्म अभिभावकले साथ दिन्न, त्यसपछि कोच जोडिने कुरा, एसोसिएसन जोडिने पछिको कुरा हुन् ती सबै कुरा। पहिलो दृढ निश्चय र अनुशासनै हो, अनि त्यसपछि प्यारेन्ट्स हुँदै सबै गरिन्छ।
एउटा कोचको आँखामा कस्तो खेलाडी चाहिँ सफल हुन्छ?
अब कोचको आँखामा त उसको पहिला सुरु क्याटेगोरी हुन्छ हाम्रो टाइक्वान्डो पारा टाइक्वान्डोमा क्याटेगोरी अनुसार चाहिँ ऊ कस्तो छ के छ, उसको चाहिँ अब अनुशासन, उहाँले भने जस्तो अनुशासन चाहे उसको हिम्मत चाहे उसको प्यारेन्ट्स कस्तो छ होइन, अनि त्यो अनुसारले चाहिँ अब सङ्घले पनि गर्नुपऱ्यो। अनि खेलाडीको जे हुन्छ उसको फिजिकल्ली हुन्छ क्या, कस्तो ऊ बनावट छ भने अब सानो अब एकदम सर्ट मान्छे हो कि अग्लो मान्छे हो कि, अनि अब उसको ह्यान्ड्स कतिवटा छ छैन त्यसमा भर पर्छ।
किन तपाईँले चाहिँ बिना तलब यत्रो काम गर्नुभयो खटेर, अब ताइक्वान्डोमा धेरै प्रतिभाहरू जन्मे होइन, जन्मे नि त।
हजुर जन्मियो 11वटा त पदक ल्याएपछि अफिसियल्ली त्यो त
अन्तर्राष्ट्रिय पदकै 11वटा उनको
अब तपाईँसँग तलबै छैन भने घर परिवार कसरी चल्छ?
प्रशिक्षणमा होइन। मेरो त मैले हजुरलाई भने नि अघि नै एन्फाबाट मलाई दिइरहेको छ, जुन एन्फामा म चाहिँ
एन्फाले मात्रै दिइरहेछ।
एन्फाम
एडमिनिस्ट्रेटिभमा काम गर्छु। म 10 बजी 10 to 5 त्यहाँ गर्छु। बिहान म 6 बजीदेखि 8 बजीसम्म म टाइक्वान्डो सङ्घमा कहाँ चाहिँ ट्रेनिङ गराउँछु। त्यसपछि चाहिँ म चाहिँ एन्फामा
त्यसो घर परिवार धान्न कुनै समस्या छैन, तलब दिइरहेछ एन्फाले,
त्यो हजुर त्यो त मेरो हाम्रो त घर भएर घर भाडा आउँछ, त्यसको लागि चाहिँ समस्या भएन।
जसो तसो
त्यसको तलबको समय आर्थिक
तलबको समस्या चाहिँ भएन, आर्थिक अभाव छैन।
फालाफाल छैन, अभाव होइन, फालाफाल।
होइन, त्यो अभाव त अब कसलाई नहुने, समस्या चाहिँ कसलाई नहुने हो, तर चाहिँ खानापिना लाउन मजाले पुगेको छ।
पलेसाजी, तपाईँ ताइक्वान्डोमा जब आकर्षित हुनुभयो, सुरु गर्नुभयो खेल्न होइन, तपाईँलाई कुनै अभाव भएन नि होइन जीवनमा आर्थिक रूपमा?
फाइनेन्सियल्ली त मेरो बुवाले हेर्नुहुन्थ्यो, मलाई त्यस्तो फाइनेन्सियली प्रेसर चाहिँ नि कहिले पनि दिनु भएन होइन, छैन कि गर्दैन कि एसोसिएसनलाई नि कहिले गरेन। जुन जुन गेममा लानुपर्ने भने हाम्रो कोचले भनेको हुनुहुन्छ, उहाँले लगेकै छ। सो साथ सपोर्ट चाहिँ धेरै नै पाएँ।
घर परिवारको सहयोग ठुलो, त्यसले गर्दा सफलता मिल्यो।
हजुर पाएँ।
सबभन्दा बढी सफलता छ नि मान्छेको जीवनमा पाइसकेपछि, उपलब्धि हासिल गरिसकेपछि मान्छेले सबभन्दा पहिला कसलाई सम्झिन्छ?
मैले त मेरो मम्मीलाई सम्झेको थिएँ।
तपाईँले चाहिँ मम्मीलाई सम्झिनु।
हजुर, जब मेडल पाएको थिएँ कि उहाँले मलाई नभनेको भए म आज यहाँसम्म पुग्दिँदैन थियो होला, तपाईँसँग आज सेटमा थिएँ हुँदैन थियो होला। सो उहाँको चाहिँ नि ठुलो नै भनौँ रोल छ।
एकजना व्यक्ति सफल हुन परिवारको ठुलो सहयोग चाहिन्छ। तपाईँको आमाले तपाईँलाई ठुलो प्रेरणा दिनुभयो, सहयोग गर्नुभयो, तपाईँ आज पदक विजेता बन्नुभयो। र आमालाई भेटिसकेपछि तपाईँले के कुरा गर्नुभयो त?
फर्स्टमा भेट्नै पाएको थिएन होइन, एयरपोर्टमा आउने बित्तिकै मलाई मान्छेको हुलले घेरिसकेको थियो। मम्मीलाई एकचोटि अँगालो मार्नु पाएँ अनि त्यसपछि गएको थिएँ। हिजोसम्म त राम्रोसित कुरा गर्नै पाएको थिएन है। हिजो बिहानदेखि हामी बाहिरै घुमिरहेँ, तर जब टाइम पायो खुसी हुनुहुन्छ मम्मीको इन्टरभ्यू हेरेर चाहिँ नि अलि खुसी छु। उहाँ चाहिँ नि बोल्दा धेरै इमोसनल हुनुहुन्छ जब मेरो कुरा आउँछ। सो त्यही हो।
आमासँग बिहान त कुराकानी भयो होला नि त,
हजुर हुन्छ, खुसी हुनुहुन्छ। अरूहरूले चाहिँ नि मेरो विन होइन, मेरो जितेको पार्टहरूलाई धेरै सेलिब्रेट गर्छ, तर उहाँले चाहिँ नि तिमीलाई चाहिँ नि फर्स्टमा जित्यो भन्दा नि तिमीलाई धेरै गाह्रो भयो है छोरी भनेर भन्नुभयो। सो त्यो
तपाईँलाई गाह्रो भयो नि होइन?
एकदमै।
तपाईँले कडाइका साथ हान्नु पऱ्यो होइन यसपटक त एकदम कडा
हजुर, 100% दिएको थिएँ। सोचेरै गएको थिएँ मेडल लिएर आउँछु भनेर, विश्वास थियो आफ्नो स्किल्स, आफ्नो किक्सहरू अनि अरूहरूको विश्वास पनि म माथि थियो।
100% दिनुभयो है। किक चाहिँ कडा थियो तपाईँको यसपटक, कमजोर भए त कसरी जितिँदैन।
हजुर, कडा कम थियो। हजुर, कसरी जित्छ।
कडा किकको कारणले गर्दा विजय प्राप्त गर्नुभयो।
हजुर।
आमाले तपाईँलाई सम्झेर भन्नुभयो मेरो छोरीलाई दुख्यो। कहाँ दुख्यो? हातमा दुख्यो।
हजुर, अरूहरूले चाहिँ नि मेडल देख्यो भने मेरो मम्मीले चाहिँ नि मेरो चोटहरूलाई देख्यो पहिला। हजुर।
आमाले चोट देख्नुभयो छोरीको।
हजुर।
आमा छोरीको सम्बन्ध भनेर त्यस्तो गजबको हुन्छ।
हजुर।
त्यसो तपाईँको साथी आमा नै होला होइन, कि अरू पनि धेरै छन्?
फर्स्ट फ्रेन्ड त मम्मी नै हुनुहुन्छ, पछि त साथीहरू पनि धेरै नै छ मेरो।
तर पहिलो साथी चाहिँ आमा नै हो है छोरीको, हरेक कारणले।
ओ हरेक हालत नि फर्स्टदेखि अब अहिले झन् ठुलो भएपछि त आमासँगै नै धेरै नजिक हुन्छ नि त छोरी मान्छेहरू। सो मम्मी चाहिँ नि धेरै माया गर्नुहुन्छ।
मैले पनि 7 वर्षमा आमा गुमाएँ, अहिले पनि म आमालाई सम्झिरहन्छु क्या। आमा भनेको कुरा कस्तो भन्ने कुरा क्या। मैले आमाको काखमा लामो समय हुर्कनै पाइनँ। त्यसै आमा भनेको चाहिँ भगवान् सरह हो क्या।
हजुर। उहाँ मेरो लागि त मेरो आमा बुवा नै हो, भगवान् नै भन्नु पऱ्यो होइन, कहीँ खोज्नै पर्दैन, उहाँ नै छ होइन।
बुवासँग चाहिँ कति कुराकानी हुन्छ
बुवासँग त बच्चादेखि नै हजुर एकदमै क्लोज होइन।
बच्चादेखि नै?
म मात्रै होइन, मेरो दिदी बहिनीहरू हामी सबैजना एकदमै परिवार होइन, आमा बुवासँग चाहिँ धेरै नै क्लोज छ, सबै कुरा सेयर गर्न मिल्छ। त्यस्तो कन्जर्भेटिभ माइन्डको चाहिँ नि होइन, छोरी मान्छेहरूलाई आफू जे जेमा रुचि छ सबै गर्न दिनुहुन्छ, केसमा पनि रोक्दा चाहिँ रोक्दैन।
तपाईँलाई कुनै पनि रोकटोक छैन, तपाईँको चाहना अनुसार सबै काम गर्न दिनुहुन्छ।
हजुर। हजुर।
तपाईँ आफू स्वयं अनुशासित हुनुहुन्छ नि त, तपाईँ डिसिप्लिनमा हिँड्नुहुन्छ, त्यसैले गर्दा सबैको सहयोग छ तपाईँलाई, परिवारको छ,
हजुर। हजुर।
नतिजा
गुरुहरूको छ, सबैको छ नि त।
हजुर।
अब जीवनमा चाहिँ मान्छेहरूको एउटा सङ्कल्प हुन्छ क्या। तपाईँले जुन किसिमको छोटो समयमा ख्याति प्राप्त गर्नुभयो नि त, तपाईँ परिचित हुनुभयो, भविष्यमा चाहिँ के बन्ने भन्ने परिकल्पना गर्नुभएको छ?
हजुर। अब स्पोर्ट्स लाइफ त प्लेयरले खेल्ने भनेर पनि त्यत्रो लामो समयसम्म त खेल्न सक्दैन, किनकि त्यही भएर फर्स्टमा चाहिँ नि मेरो पढाइ नै कम्प्लिट गर्छु म जुन आर्किटेक्चर पढिरहेको छु त्यसलाई कम्प्लिट गर्छु साथसाथै।
पढाइ चाहिँ नछोड्ने,
हजुर, साथसाथै अब जतिसम्म मैले गर्नु सक्छु त्यतिसम्म चाहिँ ताइक्वान्डो कन्टिन्यू नै गर्छु।
ताइक्वान्डो चाहिँ निरन्तर रूपमा खेलिरहने, यसलाई नछोड्ने।
हजुर। हजुर।
त्यसपछि
अब त्यसपछिको चाहिँ सोचेको छैन।
जीवनमा हुन्छ नि, तपाईँले अब 20 वर्ष खेल्नु होला, त्यसपछि
त्यसपछि त अब आर्किटेक्ट भनिहाल्छु नि त म। सो आर्किटेक्ट पनि भन्छु, त्यसमा त्यो फिल्डमा पनि काम गर्छु। मलाई बच्चादेखि नै रुचि थियो होइन आर्किटेक्चर, बिल्डिङ्सहरूको बारे हेर्ने पढ्ने। सो त्यसमा चाहिँ नि हजुर।
राम्रो बिल्डिङ बनाउने चाहना छैन, डिजाइन गर्ने।
हजुर। हजुर।
नेपालको यदि डिजाइन गर्नु पर्यो भने कस्तो डिजाइन गर्नुहुन्छ आज बताउनुहोस् त।
हजुर। ओ त्यत्रो ठुलो आइडिया चाहिँ नि मैले सोचेको छैन।
एउटा सपना हुन्छ नि त, कस्तो नेपाल बनाउने होइन। तपाईँ पेरिस पनि पुगेर आउनुभयो, जापान पनि जानुभयो, विश्व घुम्नु भएको छ।
हजुर।
त्यसको छ नि एउटा परिकल्पना क्या, नेपाल देश क्या कस्तो बनाउने क्या, कस्तो डिजाइन बनाउने नेपालको?
नेपाललाई नेपाल चाहिँ नि हामी कल्चरली एकदमै रिच छ, हाम्रो मन्दिरहरू छ, टेम्पलहरू छ। त्यो अब बाहिरको हामीले देख्छ नि बिल्डिङहरू, त्यस्तो चाहिँ नि बनाउँदिनँ, आफ्नो कल्चरल जस्तो छ त्यो त्यसकै अनुसार चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्ने तरिकाले चाहिँ नि बनाउँछु।
नेपालको प्रतिनिधित्व गर्नु पऱ्यो होइन विश्वमा।
हजुर हजुर
नेपाल भनेको त धार्मिक, सांस्कृतिक होइन, धेरै किसिमको छ नि, चाहिँ बहुआयामिक चाहिँ प्रकृतिले दिएको छ नि, हरेक कुरा भएको देश हो नि त।
हजुर हजुर।
प्रकृतिले सबै कुरा नेपाललाई दिएको छ। तपाईँ काठमाडौँलाई कस्तो किसिमको काठमाडौँ बनाउन चाहनुहुन्छ आज, ठ्याक्कै भन्नुहोस् त। अहिले जुन कोलाहल काठमाडौँ छ नि त, व्यवस्थित छैन नि त काठमाडौँ, अव्यवस्थित छ नि त,
लाइक अब त्यहाँसम्म त मैले सोचेकै छैन। तपाईँको क्वेसन लाइक इन्स्टेन्टमा त मैले भन्नै सक्दैन होइन, लाइक एउटा भने जस्तो हुन्छ, सो I don't know.
अस्तव्यस्त काठमाडौँ छ अहिले, व्यवस्थित छैन नि त।
हजुर, अब व्यवस्थित गर्न सक्यो भने त मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो होइन, त्यो गर्न पाएमा त अझै खुसी।
इन्जिनियरहरूको चाहना हुन्छ नि त,
हजुर, अभियसली होइन, बाहिरको जस्तै सिस्टममा मिलाउन सक्यो भने, सिस्टममा अब हाउसिङहरू हुन्छ यहाँ, लाइक ठुलो, यहाँ कुनै घर एकदमै सानो हुन्छ, कुनै घर एकदमै ठुलो हुन्छ, व्यवस्थित गर्न पायो भने त धेरै खुसी होइन।
एकरूपता होस् क्या भवनहरूमा होइन, घरमा त्यो किसिमको भयो भने त राम्रो हुन्छ, देश त राम्रो हुन्छ, सुन्दर छ नि त नेपाल।
हजुर हजुर, सेम सेमहरू होस्। हजुर हजुर, राम्रो थियो। हजुर
यति राम्रो सुन्दर देश त कहीँ पनि देख्नुभयो नि तपाईँले, नेपाल जस्तो राम्रो देश,
हजुर, जे जस्तो भए पनि घर घरै हुन्छ नि, घरै।
घर भनेको घरै हो।
हजुर,
नेपाल अति राम्रो सुन्दर देश हो नि होइन।
एकदमै
नेपाललाई माया गर्ने धेरै छन्,
छ। हामी प्यारिसमा हुँदाखेरि पनि त्यहाँको भोलिन्टियरहरू सबै मान्छे नेपालमा आएका छन् भन्न लाइक सुन्न पाएकोमा उनीहरूले नेपाल चिनेको छ। अनि कहाँबाट चिन्यो भने हाम्रो हिमालहरू उनीहरू ट्रेकिङमा, हजुर, सगरमाथाको देश भनेर चिनेको छ।
सगरमाथाको देश छ।
सो धेरै खुसी लागेको थियो।
नेपाललाई अब विश्वमा चिन्न थाले, नेपालको पहिचान, नेपालको गरिमा प्रतिष्ठा विश्वव्यापी रूपमा जान थाल्यो अहिले, त्यो राम्रो कुरा हो।
हजुर, राम्रो।
अब ताइक्वान्डो खेलमा तपाईँको गुरुको रूपमा छ नि, तपाईँ कोचको रूपमा कति समयसम्म रहनुहुन्छ?
अब मैले जति सक्ने हो त्यति गर्ने हो, नछोड्ने, आफूले सक्नेसम्म गर्ने हो।
आफूले सकुन्जेल नछोड्ने,
किनभने अब जसले जे गर्दा पनि सबैले देशको, तपाईँले गर्दाखेरि पनि देशको लागि नै यो मिडिया चलाउने हो, देशको लागि जे चाँडोभन्दा चाँडो गर्ने, आर्मी पुलिस जसले जे गरे पनि देशको सबै आफ्नो चलाउने, आफ्नो तर्फबाट गर्ने हो।
त्यो कोच चाहिँ तपाईँ नछोड्ने,
मैले पनि एउटा चाहिँ पर्दा पछाडि बसेर कोचको भूमिका भएर देशलाई नै गर्ने, निर्वाह गर्ने हो।
कोचको भूमिका चाहिँ निर्वाह गरिरहने। पलेसा जस्तो खेलाडी कतिवटा जन्माउन चाहनुहुन्छ तपाईँ यो देशमा? अब
अब जन्माउन त मलाई त हजारौँ जन्माउन मन लाग्छ नि, अब भनेर जस्तो हुँदैन, सोचे जस्तो हुँदैन।
जन्माउन
अब आफूले कोसिस गर्ने हो, बेस्ट दिने, मेरो कोचिङबाट बेस्ट दिने हो, कति सक्छ त्यो आफ्नो तर्फबाट गर्ने हो, बेस्ट चाहिँ दिने हो।
बेस चाहिँ दिनुपर्छ। पाण्डेजी, अब ताइक्वान्डो सङ्घले चाहिँ नि अहिलेको अवस्थामा उहाँलाई कति पुरस्कार दिन्छ पलेसाजीलाई?
यो अहिले यो हाम्रो देशैभरिको ताइक्वान्डो परिवारले चासो लिएको अवस्था छ।
तपाईँले राशि त घोषणा गर्नुभएको छैन
हामी यसको घोषणा चाहिँ 2 या 3 दिनभित्रै गर्दैछौँ हामी। पहिलो कुरा त यो।
होइन, सरकारले घोषणा गरिसक्यो, प्रधानमन्त्री दिइसक्नुभयो 65 लाख
अब यसो हो, उहाँको त ढुकुटी छ त, उहाँको त ढुकुटी छ, उहाँले त बोले पुग्ने हो होइन?
बिना कर दिनुभयो नि त।
होइन, जे होस् त्यो पनि हाम्रो ट्याक्सबाट हो, तपाईँको ट्याक्सबाट हो, त्यो बेग्लै बाटो भयो। देशले गर्यो, ताइक्वान्डो सङ्घले गर्छ, तर अहिले मैले त्यतिकै गर्दा कम पनि हुनसक्ला, हामीले भन्न खोजे अझ धेरै छ कि त्यो त सरकारलाई नै हामीले जित्न खोजे जस्तो भयो, त्यो चाहिँ अलिकति बढी हुन्छ कि त्यतिर।
तर ताइक्वान्डो सङ्घले पनि घोषणा गर्नु पऱ्यो नि त। तपाईँले 1 करोड दिन सक्नुहुन्छ, त्यो सम्भावना छ।
यो कुरा के गर्नु पर्यो, यहाँले के बुझिदिनु पर्यो भने हामीले जुन अभिभावकीय भूमिका खेलेका छौँ, जस्तै अहिले यहाँले हाम्रो कोच कविराजजीलाई सोध्नुभयो, उहाँको वृत्ति विकास जरुरी छ। तल यो जागिर मात्रै कुरा आएन, उहाँ अहिले कुन श्रेणीको कोच हो वर्ल्डमा, उहाँको श्रेणी बढाउनलाई हामीले पहल गर्ने हो। यी कुरामा यी सेलेरी कुरा, सेलेरी त जीवनयापन कुरा भयो, उहाँको सामर्थ्य बढाउनु पर्नेछ।
उहाँको श्रेणी त बढाउनै पर्छ, स्यालेरी होइन, उहाँको व्यक्तित्व पनि अगाडि बढाउनु पर्छ, सामर्थ्यता, क्षमता, त्यसमा तपाईँले सहयोग गर्नुहोस्,
क्षमता बढाउनलाई विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरूमा पठाउनु पर्छ, लाइसेन्सिङको प्रक्रियामा उहाँलाई अगाडि बढाउनु पर्छ, त्यसमा सङ्घले ठुलो साथ दिन्छ।
सङ्घले सक्दो सहयोग गर्छ।
बाँकी रह्यो पलेसाको जुन अहिले एचिभमेन्ट अहिले हामीले सोचिरहेका छौँ, 6 महिनाको तालिमले मात्र यो भएको होइन। पलेसालाई इन्टरनेसनल एक्सपोजरको लागि विभिन्न मुलुकमा हामीले पठाएको छौँ हामी आफ्नो सुरुबाट।
कतिवटा मुलुकमा पठाउनु भयो अहिलेसम्म तपाईँहरूले? ठ्याक्क भन्नुहोस्,
अहिले उसले इन्टरनेसनली त उसले ताइक्वान्डो सङ्घबाट 5वटा होला,
होइन, बढी नै छ नि, 11वटा,
5 टोटल
11।
11, 12वटा छ।
हामीसँग अरू त पारा प्लेयर्स पनि छ, कुनैमा दुईजना गएको छ, कुनै मलाई ठ्याक्कै ऊ त छैन उसको त हाम्रो
कतिवटा देश जानुभयो तपाईँ अहिलेसम्म?
11वटा।
11वटा देश जानु।
त्यो हाम्रो एसोसिएसनको एफोर्ट हो त्यो, त्यसमा सरकारी लगानी लागेको छैन, यो यहाँलाई ज्ञात होस्।
तपाईँले आफै लगानी
हामीले स्रोत जुटाउँछौँ, यो यहाँहरू जस्तोसँग माग्ने हो, हामीले पनि, हामी नै हो सबै गर्ने, त्यसको लागि सहजीकरण गर्ने हामी हो। त्यही भएर योपालि पनि यो जुन अन्तर्राष्ट्रिय लेभलको जुन ट्रेनिङ हामीले अन्तिम समयमा जुन गर्थ्यौँ, अलि लामो गर्न खोजेका थियौँ, दुर्भाग्य हामीले सकेनौँ र एक महिनामा मात्रै हामी सीमित रहनु पर्यो, क्षमताले भ्याएन हाम्रो। जे होस् अहिले नतिजा राम्रो आएको छ, पहिलोचोटि इतिहास कोरिएको छ, नेपालमा ओलम्पिक मेडल भित्रिएको छ, नेपाली माटोमा, नत्र ओलम्पिक मेडल भन्नेले छोएको थिएन। अब यो सबै यहाँहरूलाई यो जनता जान्न चाहन्छ कार्यक्रम मार्फत यहाँलाई पनि बधाई, यहाँले समय दिनुभएको छ त्यसको लागि बधाई छ हाम्रो तर्फबाट हृदयदेखि नै, र यो अवसर जुटाइदिनु भएको छ र हाम्रो आवाजलाई पुर्याइदिनु हुनेछ। तपाईँको सबै ठाउँमा लिङ्केज छ, खेलकुदमा केही व्यथित छन् भने त्यसलाई निर्मूल पार्ने कोसिस गरौँ, त्यसमा यहाँको सहयोग हुनेछ भने हामीले अपेक्षा लिन्छौँ।
पलेसाजी, जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई, तपाईँसँग प्रतिस्पर्धा गर्नेहरूलाई र आगामी ताइक्वान्डोमा आएर केही गर्न चाहने पुस्तालाई?
पहिला फर्स्टमा त विश्वास हुनुपर्छ आफूमा, केही गर्नु नै छ भने जसरी पनि विश्वास नभइकन चाहिँ गर्नु सक्दैन, कन्फिडेन्ट हुनु पर्यो। अनि यहाँ अब लक चाहिँ नि हुँदैन, लक भनेको के पनि होइन, आफ्नो हार्डवर्क हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, अनि सक्सेस डेफिनेटली।
काम चाहिँ गर्नु पर्यो।
हजुर।
जो मान्छे परिश्रमी छ उसले सफलता प्राप्त गर्छ।
हजुर।
कामले नै मान्छेलाई सफल बनाउँछ।
हजुर।
पलेसाको जीवनको सबभन्दा ठुलो उपलब्धि त्यही हो, सफलता पनि त्यही हो। पलेसाले काम नगरी बसेको भए, ताइक्वान्डो नखेली बसेको भए आज नेपालको नाम इतिहासमा तपाईँले रच्नु हुन्थेन नि त।
हजुर।
रचिदिनु भयो नेपालको नाम इतिहासमा। पहिलो विजेता को ओलम्पिकमा भन्दा पलेसा। हाजिजफा प्रतियोगितामा पनि अब जहिले पनि तपाईँको नाम आइराख्ने भयो, हरेक ठाउँमा तपाईँको नाम भयो नि त खेल जगतमा, होइन ओलम्पिकको कुरा गर्दा त्यो ठुलो कुरा हो। Thank you so much. तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो सक्दो सहयोग र समर्थन रहिरहनेछ तपाईँको सफलताको लागि। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो। Thank you so much. नमस्कार।
यहाँले अवसर दिनुभयो, नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट विशेष धन्यवाद।
हस् त, नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।